नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुन्छ होला। म नि एकदमै सन्चै आरामै छु। हल्का सर्दीहरू गरेर लागेको छ होइन, चिसो नि लास्टै भएर। अनि आजको हाम्रो खास भ्लग चाहिँ मैले चाहिँ होइन घरमा चाहिँ के के काम गर्छु भनेर चाहिँ देखाउन गइरहेको छु। आज चाहिँ के के काम गर्नुपर्छ होइन दिनभरिमा, अनि त्यही हो, मैले त्यही काम देखाउन गइरहेको छु। आज लास्ट चिसो पनि छ कि, आज यति धेरै चिसो छ कि हेर्न देख्न सक्नुहुन्छ, हाउडो यति जोरले लाग्छ, यति जोरको लास्टै चिसो छ कि धेरैमा धेरै चिसो छ। अनि सर्दी पनि लाग्छ, त्यसमै हल्का यहाँ पनि दुखिरहेको छ, के गर्नु, घाँटी साटी होइन त्यही हो। अनि आज चाहिँ म देखाउन गइरहेको छु हजुरहरूलाई काम मेरो के के गर्नुपर्छ होइन घरमा, अनि सब सोर्नुपर्ने हुन्छ। अनि उता गोठको भित्र छ, अहिले चिसो छ त्यही भएर भैँसीको गोठलाई नि बाहिर बाँधेको छैन, अहिले बाँध्नुपर्ने हुन्छ। अनि त्यही हो, अब चाहिँ देखाउन गइरहेको छु मैले आफ्नो सब काम सकिएको चाहिँ छैन, हिलो सोरेर सकियो। अनि उता फेरि मम्मी चाहिँ पानी दिन लाग्नुपर्छ भैँसीलाई चाहिँ, भैँसी गोरुलाई देख्न सक्नुहुन्छ यस्तो टल्काउनु पर्ने हुन्छ पुरै न उ हानेर। तर लाइटको व्यवस्था पनि छ, देख्न सक्नुहुन्छ। भैँसीलाई नि फेरि यति यति राम्रो छ कि हाम्रो चाहिँ व्यवस्थातिर चाहिँ अब चाहिँ खतरा हुन्छ नि त होइन। अनि त्यही हो, त्यतिर पनि देख्न सक्नुहुन्छ, यो चाहिँ गोरुको गोठो। त्यही हो, अब चाहिँ के भन्नु यस्तै छ। लाइट साइट बिहानतिर भैँसीलाई मम्मीले गाह्रो हुन्छ, लाइट साइट जोडिदिएको छु टक्क, सब छैन सुविधा देख्न सक्नुहुन्छ। प्लास्टरको व्यवस्था आयो भैँसीलाई नि। पानी सानी खुवाउनु लाग्नु भएको छ, पराल यतातिर छ, फेरि पराल तानेर कसले फेरि फाल्नुपर्छ। के दिनभरि काम यस्तो हुन्छ, फेरि गएर फेरि यो बेला काटेर ल्याउनुपर्छ। त्यो बेला चाहिँ हिजो ल्याएर आएको थिएँ म चाहिँ काटेर टन्नै होइन। अनि उतातिर आधा उतातिर चाहिँ, अनि अघि चाहिँ उतातिरको फालेको थिएँ। अनि अब चाहिँ फेरि सासको लागि भइहाल्छ, फेरि भोलिको लागि फेरि काट्न जानुपर्ने हुन्छ रुखमा। देख्न सक्नुहुन्छ हाँसी बरियो लिएर घाँस काट्नको लागि जाँदैछु भैँसी गोरुको लागि। अनि काम गर्नुपर्छ होइन। आजको लागि म चाहिँ गोरु भैँसीको लागि जाँदैछु पराल लिनको लागि अहिले चाहिँ। अनि पराल लिने ठाउँ चाहिँ आइसकेको छ यो घरभन्दा एकैछिन तल। अनि पराल चाहिँ ठाउँ ठाउँमा छ, तर यहाँनिर अहिले साँझ परेको टाइममा होइन यहाँनिरबाट लिने कोसिस गर्दैन। अब चाहिँ परालको खात चाहिँ नि देख्न सक्नुहुन्छ, यही हाम्रो परालको खात, अनि लिएर जानुपर्ने हुन्छ। त्यो चाहिँ मैले चाहिँ पराल ल्याइसकेको छु, देख्न सक्नुहुन्छ। अनि अब चाहिँ पानी खुवाउनु पर्ने हुन्छ भैँसीहरूलाई। पानी सानी खुवाएर, पानी खुवाएर पछि अनि भैँसीलाई भित्र फेरि त्यसलाई बिछ्याउनु पर्छ परालहरूलाई, साँझ फेरि चिसो हुन्छ होइन, त्यही भएर तल बिछ्याउनु पर्छ पराल। बिछ्याएर पराल अनि पछि भित्र बाँध्नुपर्छ, अनि मात्रै काम सकिन्छ। अनि देख्न सक्नुहुन्छ अनि त्यही हो। अनि आजको मैले चाहिँ काम सब फिनिस त गरेको छैन होइन, त्यो पनि भनिसकेको छु होइन। भिडियो चाहिँ धेरै लामो हुन्छ भनेर मैले चाहिँ यति नै बनाउन कोसिस गर्छु होइन, त्यही हो। अनि आजको भ्लग चाहिँ होइन हजुरहरूलाई कस्तो लाग्यो मेरो काम होइन, कस्तो काम गरेको छु होइन, यस्तो न सानो सानो मिठो भने होइन कमेन्ट गरिदिनु होला भन्न चाहन्छु, त्यही हो। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ भन्न चाहन्छु, त्यही हो। हजुरहरूलाई भ्लग चाहिँ कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब, एउटा सब्सक्राइब चाहिँ गरेर जानु होला भन्न चाहन्छु, त्यही हो। जय नेपाल।